र नेपालको राष्ट्रिय अखण्डता र भूगोलको सुरक्षा जस्तो विषयमा एउटा कुनै मन्त्रालयले, वन मन्त्रालयले हाम्रा सुरक्षा निकायको लागि जग्गा प्रदान गर्न तयार हुँदैन भन्ने कुरा सुन्नु पर्दा आश्चर्य लागेको छ मलाई। अब त्यस्तो हो भने वन मन्त्री र वन मन्त्रालयका सम्बन्धित अधिकारीहरूलाई पनि यहाँ उपस्थित गराइने व्यवस्था होस्। भूमि सुधार मन्त्रालयबाट कोही पनि उपस्थित नहुने र परराष्ट्र मन्त्रीजी उपस्थित नहुने, यो के समस्या आइपर्यो? राज्यको पहिलो कर्तव्य देशको रक्षा, जनताको सुरक्षा हो। त्योभन्दा पनि महत्त्वपूर्ण समस्या के आइपर्यो? मुखले हामी यसमा एकदमै संवेदनशील छौँ गऱ्यौँ भनेर भनेको कुरालाई बैठकमा समेत उपस्थित नहुने व्यवहारले के कसैले पत्याउने अवस्था हुन्छ र? हामीले सुरक्षा निकायलाई, सुरक्षा फौजलाई अनेक ठाउँमा र वन क्षेत्रमा समेत तैनात गर्नुपर्ने अवस्थामा यो वन मन्त्रीजी र वन मन्त्रालयले यी सुरक्षा फौज त्यहाँ पठाउनु पाइँदैन भनेर निर्देशन दिने हो कि के हो यो? नेपालको सीमा सुरक्षा, अखण्डताको रक्षा जस्तो विषयमा सम्बन्धित मन्त्रालयका मन्त्रीजीहरू र अधिकारीहरूले उत्साहका साथ यो संसदीय समिति जो दुईटै सदनबाट प्रतिनिधित्व गर्छ आएर भन्नुपर्नेमा अब उहाँहरू उपस्थित नहुने कुराले यो राम्रो सङ्केत गर्दैन, यो आपत्तिजनक छ। यस सम्बन्धमा भूमि सुधार मन्त्रालयबाट कोही पनि उपस्थित नहुने र परराष्ट्र मन्त्रीजी उपस्थित नहुने, यो के समस्या आइपर्यो? अघि एकजना मान्य सदस्यले भन्नुभयो जस्तै राज्यको पहिलो कर्तव्य देशको रक्षा, जनताको सुरक्षा हो। त्योभन्दा पनि महत्त्वपूर्ण समस्या के आइपर्यो? यो मान्य सभापतिबाट हामीले सम्बन्धित मन्त्रालय वा मन्त्रीजीसँग बुझेर थाहा पाउनु पनि पर्यो। म यो जानकारी पाऊँ भनेर अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर सम्बन्धित मन्त्री वा मन्त्रालयबाट अनुपस्थित हुनुको कारण के हो, त्यो कारणसहित हामी सबैले थाहा पाउनुपर्ने गरी अब अर्को बैठकको लागि फेरि सम्बन्धित मन्त्रीजीहरू मन्त्रालयसँग समन्वय गरेर माननीय सभापतिबाट उपयुक्त समयमा फेरि यसरी यस्तो महत्त्वपूर्ण र गम्भीर विषयमा सम्बन्धित मन्त्रीजीहरू अनुपस्थित नहुने गरी बैठक आयोजना गरियोस् भनेर म अनुरोध गर्न चाहन्छु। अब यसमा जुन अघि भर्खरै यहाँ गृहमन्त्रीजी जस्तो अत्यन्त महत्त्वपूर्ण र संवेदनशील जिम्मेवारी लिइरहेको व्यक्तिबाट वन मन्त्रालयले यो रोकेको रोके गर्यो भन्दा यो बडा आश्चर्यको कुरा छ। यस सम्बन्धमा माननीय सभापतिज्यू, मैले अघि पनि भनेको थिएँ, सरकार भनेको एकीकृत रूपमा सञ्चालन हुन्छ र नेपालको राष्ट्रिय अखण्डता र भूगोलको सुरक्षा जस्तो विषयमा एउटा कुनै मन्त्रालयले, वन मन्त्रालयले हाम्रा सुरक्षा निकायको लागि जग्गा प्रदान गर्न तयार हुँदैन भन्ने कुरा सुन्नु पर्दा आश्चर्य लागेको छ मलाई। अब त्यस्तो हो भने वन मन्त्री र वन मन्त्रालयका सम्बन्धित अधिकारीहरूलाई पनि यहाँ उपस्थित गराइने व्यवस्था होस्। उहाँको तर्क सुनौँ। एकछिन कल्पना गरौँ, नेपालको राष्ट्रिय सुरक्षामा अझै यहाँभन्दा पनि गम्भीर स्थिति उत्पन्न भएर हामीले सुरक्षा निकायलाई, सुरक्षा फौजलाई अनेक ठाउँमा र वन क्षेत्रमा समेत तैनात गर्नुपर्ने अवस्थामा यो वन मन्त्रीजी र वन मन्त्रालयले यी सुरक्षा फौज त्यहाँ पठाउनु पाइँदैन भनेर निर्देशन दिने हो कि के हो यो? यो त अत्यन्त गम्भीर विषय हो। यस्ता कुराहरू किन भए, यो सम्बन्धमा पनि बैठकमा जानकारी हुन राम्रो हुन्छ र त्यसैले अब यी सबै कुराहरूलाई ध्यान दिएर अर्को बैठकमा सम्बन्धित अघि हामीले उल्लेख गरेका सबै मन्त्रीजीहरू र त्यस मन्त्रालयका यस सम्बन्धमा काम गर्ने अधिकारीहरूको समेत उपस्थितिमा बैठक बोलाइयोस् भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु।
उनीहरूले सोध्नु, उसलाई सांसद आएको खोइ राज्यलाई समस्या किन?
यदि आगामी बैठकमा पनि यस्तै कुनै ठाउँबाट व्यवहार हुन्छ भने तत्सम्बन्धमा हाम्रो संसदीय प्रणाली, हाम्रा नियमावली, कानुन र संवैधानिक जिम्मेवारी तर्फ पनि सम्बन्धितहरूको ध्यान आकर्षण गराएर समितिले आवश्यक काम पनि गर्नुपर्ने हुन्छ। किनभने नेपालको भौगोलिक अखण्डता र राष्ट्रिय स्वाधीनता जस्ता विषयमा यस्तो गरियो भने यसको बाहिर सन्देश के जान्छ? मुखले हामी यसमा एकदमै संवेदनशील छौँ गऱ्यौँ भनेर भनेको कुरालाई बैठकमा समेत उपस्थित नहुने व्यवहारले के कसैले पत्याउने अवस्था हुन्छ र? यो कुराको पनि सम्बन्धित व्यक्तिहरूलाई बैठक बोलाउँदा मान्य सभापतिबाट स्मरण गराइयो भने राम्रो होला भन्ने मेरो सुझाव छ। धन्यवाद। हित शीर्षक अन्तर्गत 1, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन्। आज हामी लिम्पियाधुरा, लिपुलेख, कालापानी क्षेत्र लगायत भारतीय अतिक्रमणमा परेका हाम्रा भूभागहरूको बारेमा गम्भीर छलफल गर्नको लागि उपस्थित भएका छौँ। नेपालको संविधानको धारा 5 र राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व सम्बन्धी अरू धाराहरूमा नेपालको अखण्डताको रक्षा गर्नु राज्यको सबभन्दा महत्त्वपूर्ण दायित्व भएको कुरा स्पष्ट शब्दमा लेखिएको छ। तर नेपाल सरकारको नक्सा निर्माणको जिम्मेवारी लिएको भूमि सुधार मन्त्रालय र नेपाली जनताले एक स्वरमा भनेको जनताको आवाजलाई सर्वदलीय बैठकबाट एक स्वरले अनुमोदन गरेर नेपाल सरकारलाई आग्रह गरिएको राजनीतिक वार्ता, उच्च तहमा कूटनीतिक राजनीतिक वार्ताको कुराको जिम्मेवारी लिएको परराष्ट्र मन्त्रालयका मन्त्रीजीहरू उपस्थित नहुने कुरा यो आपत्तिजनक छ। परराष्ट्र मन्त्रालयबाट त कमसेकम सचिवजी आउनुभएको छ र उहाँले संक्षेपमा केही कुराहरू राख्नुभयो र विगतका छलफलका कुराहरू र मन्त्रालय तर्फबाट भए गरेका केही कुराहरू उहाँले संक्षेपमा राख्नुभयो। तर भूमि सुधार मन्त्रालयबाट त कोही पनि नआउने यो कुरा म सभापति महोदय मार्फत किन नआएको हो, यसको नियम कानुन र प्रक्रियाले के भन्छ तदनुकूल गर्नको लागि म यहाँबाट हार्दिक अनुरोध गर्न चाहन्छु। यो मेरो प्रक्रियागत कुरा मात्रै हो, म विषयको छलफलमा प्रवेश गरेको छैन। अब नेपालको भौगोलिक अखण्डता जस्तो विषयमा त्यो पनि राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति जो संसदको संयुक्त समितिबाट संयुक्त दुईटै सदनबाट प्रतिनिधित्व हुने गरी गठन गरिएको छ। यसको यति धेरै ठुलो महत्त्व छ यो समितिको। यदि यो समितिमा आउनै नपर्ने हो भने यो सदनको संयुक्त समिति किन बनाएको हो, यसको जानकारी पाउँ सभापति महोदय, तब मात्रै म त यसको अरू छलफल गर्नु उचित होला भन्ने ठान्छु। म गृहमन्त्रीजी, मान्य गृहमन्त्री अझ समयभन्दा अगाडि नै आउनुभयो, कतिपय कुराहरू हाम्रा आफ्ना अवस्थाहरू पनि छन्, उहाँलाई त म धन्यवाद दिन चाहन्छु। तर नेपालको नक्सा जारी किन भएन अहिलेसम्म भन्ने प्रत्येक देशभक्त नेपालीहरूले आवाज उठाएका छन् र नेपालको नक्साको सम्बन्धमा 2011 सालमा त्यो बेलाका सबै जस्तो प्रकाशनमा अहिले हाम्रो लिम्पियाधुरा समेत समेटिएका नक्साहरू जारी भएका हामी यत्रतत्र पाउँछौँ। जुन बेला म विद्यालयमा पढ्थेँ त्यो बेलामा भूगोल शिक्षा पढ्दा लिम्पियाधुरा सहितका नक्साहरू पढेको मलाई सम्झना छ। अनि यो भूमि सुधार मन्त्रालय अन्तर्गत आफ्नो देशको भूभाग राखेर नक्सा जारी गर्न समेत तयार नहुने मन्त्रालयले यो छलफलमा नआउनु, यो मैले सभापति महोदयको मेरो एक गम्भीर कुरा चाहिँ यता ध्यान आकर्षित गराएँ। यस्तो गम्भीर नक्साको कुरा आइरहेको बेला र नेपालमा एक स्वरले जसरी भारतले आफ्नो भूभाग हो भनेर दाबी गरेर गलत क्षेत्र समेत राखेर नक्सा जारी गर्यो, हामीले आफ्नो भएको भूभाग समेत राखेर नक्सा जारी किन नभएको भनेर नेपालभरि आवाज उठिरहेको बेला त्यही मन्त्रालयका मन्त्री र कोही पनि यहाँ उपस्थित नहुने कुरा यो आपत्तिजनक छ। र यी सम्पूर्ण कुराहरू हामीसँग यहाँ स्पष्ट नहुन्जेलसम्म यो छलफलमा प्रवेश गर्नुको त मैले कुनै त्यति महत्त्व र औचित्य ठान्दिनँ। र सरकार मैले बुझेको के हो भने यहाँभन्दा अगाडि माननीय गृहमन्त्रीजीबाट अब यो परराष्ट्रको यो जिम्मा हो, गृहको यो हो, भूमि सुधारको यो हो भन्नुभयो। त्यो विभागीय विभाजनको हिसाबले त उहाँले भन्नुभएको कुरा ठिकै हो, त्यसमा कुनै अन्यथा भन्ने कुरा भएन। तर सरकार भनेको एकीकृत रूपमा काम गर्ने निकाय हो, त्यसमा कुनै मन्त्रालयको जिम्मा यस्तो उस्तो छ भने सरकार आफ्नो समग्र कर्तव्यबाट पछि हट्न मिल्दैन। एकातिर हामी चाहिँ भारतले नेपालको लागि वार्ताको समय समेत नदिएको भन्ने हामी समाचार माध्यममा पढिरहेका छौँ। अनि यस्तो गम्भीर विषयमा राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले बैठक बोलाउँदा आउनुहुन्न भने अब यो राष्ट्रिय अखण्डताको रक्षाभन्दा अर्को महत्त्वपूर्ण उहाँहरूको काम के छ त्यो जानकारी पाऊँ, त्यसपछि मात्रै म आफू चाहिँ छलफलमा भाग लिने तयार हुनेछु। धन्यवाद।
मन्त्रीज्यू लगायत भूमि सुधार मन्त्रालय पुरैको उपस्थिति छैन। परराष्ट्र मन्त्रीजी आउन सक्नुहुन्न भन्ने खबर समितिलाई पहिले जानकारी भएन। सचिवजी आएपछि यहाँबाट सचिवजीले सोधेपछि आउन सक्नुहुन्न भन्ने कुरा बुझ्यो। प्रारम्भिक जानकारी गृहमन्त्रीजीले दिनुभयो। त्यो कुरा सुनेपछि मैले देखा सभापति महोदय, यहाँ प्रश्नभन्दा केही कुरा राखेर अब तिनैवटा सरोकारवाला मन्त्रालयको उपस्थिति हुने गरी छलफल अगाडि बढ्नु उचित हुन्छ, आंशिक रूपमा छलफल गर्नु उचित हुन्न भन्ने कुरा सबैबाट आएको कुरालाई ध्यान राख्दै आज गृहमन्त्रीज्यूलाई उठेका कुराको जवाफ दिने अथवा सचिवज्यूहरूलाई जवाफ दिने भन्ने भन्दा बरु उहाँहरू सरकारसँग समन्वय गरौँ र सरकारका तिनटै मन्त्रालयको मन्त्रीज्यूहरू समेतको उपस्थितिमा बैठक अगाडि बढ्नु उपयुक्त हुन्छ। न यसरी बैठक गर्दाखेरि त यो मर्यादा पनि भएन बैठकको, संसदीय उत्तरदायित्व पनि सरकारको पुरा भएन। त्यसैले या त अब संसदीय उत्तरदायित्व सरकारले पुरा नगरेको कुरामा केही कुरा निर्णय गरौँ, होइन भने अब यसको जवाब दिने कुरातिर जाने कुरा उचित हुन्न भन्ने मलाई लाग्छ। मैले सभापतिज्यू गम्भीरतापूर्वक यो कुरालाई मैले अनुरोध गरेँ। अहिले मान्य गृहमन्त्रीज्यूलाई के अरे आंशिक रूपमा हामीले कुरा पनि उठाएका छैनौँ, केही जानकारी मात्रै मान्य सदस्य त्यही क्षेत्रमा प्रतिनिधित्व गर्नुहुने मान्य सदस्यले केही जानकारी दिनुभयो, जानकारी त प्राप्त भयो नै, अब त्यसमा थप उहाँले भन्नुपर्ने कुरा केही देखिँदैन। हामीले प्रश्न गर्ने, सरकारलाई प्रश्न गर्ने त धेरै विषय बाँकी नै छन्। त्यसैले त्यसै रूपमा अगाडि बढाउँ र मन्त्रीज्यूहरूको उपस्थिति सबै सरकारवाला निकाय भएपछि मात्रै बैठकको कारवाही अगाडि बढ्नु उचित हुन्छ भन्ने कुरा गम्भीरतापूर्वक दृढतापूर्वक राख्न चाहन्छु। हामीले के भन्दाखेरि मान्य सभापतिज्यू के अरे गृहमन्त्रीज्यू, गृह सचिवज्यू आएको कुरा र उहाँ गृहमन्त्रीज्यूले हामीलाई गृह मन्त्रालयसँग सम्बन्धित विषयमा जानकारी दिएको कुरालाई हामीले आफ्नो जानकारीमा लियौँ। परराष्ट्र मन्त्रीजी आउन नसक्ने अवस्था रहेको परराष्ट्र सचिवजीले जानकारी दिएको र परराष्ट्र मन्त्रालय जिम्माको कुरा हामीलाई जानकारी दिएको कुरा हामी जानकारीमा लियौँ। भूमि सुधार मन्त्रालयको कोही पनि आएन, यो खेदजनक छ, आपत्तिजनक छ र समग्रमा सरकारका तिनै मन्त्रालयहरूसँग सँगै एकीकृत रूपमा छलफल गर्ने गरी अर्को बैठक बस्नु उचित हुन्छ। अहिले यसरी टुक्रामा बैठक बस्नु उचित हुन्न भन्ने मलाई लाग्छ। मैले मान्य गृहमन्त्रीजी हुनुहुन्छ, मान्य गृहमन्त्रीजी मार्फत पनि यो सन्देश सरकारमा जाओस् भन्ने चाहना राखेको छु कि सरकारले यो विषयको गाम्भीर्यलाई ध्यानमा राखेन योभन्दा दुःखद केही पनि हुँदैन। र आजको बैठकमा कति पो कुरा गर्ने, सीमाको टुङ्गो भन्न सक्ने मन्त्रालय छैन। परराष्ट्र मन्त्रालय जोसँग समन्वय गरेर काम गर्नुपर्ने योभन्दा महत्त्वपूर्ण बैठक अरू कुनै भएर परराष्ट्र मन्त्रीजी उपस्थित हुन सक्नु भएन। गृहमन्त्रीजीले सीमामा हामीले सुरक्षाका लागि के गरेका छौँ भन्नुभयो, त्यो जानकारीलाई आधारबाट हामीले केही भन्नका लागि निश्चित रूपमा दुईटा मन्त्रालयको मन्त्रीज्यूहरूबाट थप जानकारी आयो भन्नलाई सजिलो हुने थियो। त्यसैले मैले त हाम्रो बैठक यस रूपबाट गर्ने भन्दा फेरि बैठक तत्कालै बोलाएर मन्त्रीज्यूहरूसँग समन्वय गरेर अनि कुराकानी अगाडि बढाउने कुरा उचित हुन्छ। नभए आंशिक कुरा गरेर के गर्ने? आंशिक कुरा गर्ने विषय होइन। जुन विषयमा मुलुकमा सर्वदलीय सर्वपक्षीय बैठक हुन्छ, जुन विषयमा सबै दल र सबै पक्षले सरकारले यो काममा नेतृत्व गरोस्, हामी सहयोग पुर्याउँछौँ भनेको छ, त्यो विषयको बैठकमा संसदमा आएर जानकारी दिनु पर्दाखेरि मन्त्रीज्यूहरूलाई समय हुँदैन, जानकारी हुँदैन। योभन्दा महत्त्वपूर्ण काम अर्को के हुन्छ? योभन्दा महत्त्वपूर्ण काम त उहाँहरू त्यहीँ जानुभएको छ, त्यही भूभागमै जानुभएको छ भने योभन्दा महत्त्वपूर्ण हुन सक्थ्यो होला। त्यो बाहेक अरू महत्त्वपूर्ण काम हुने मैले के पनि देख्दिनँ। सभापतिज्यू, अहिलेलाई यति नै मैले अनुरोध गरेँ।
धेरै पहिलेदेखि नै अतिक्रमण गरिरहेको छ र त्यो अतिक्रमण पनि कुनै जनताले यसो दुई चार पाथी अन्न थप उब्जाउँ अनि धनी हौँ भन्ने चाहनाबाट पनि छैन। राज्यको एउटा सशस्त्र फौज छिमेकी राष्ट्रकोले बोर्डर सेक्युरिटी फोर्सका नाममा कतिपय अरू नाममा हाम्रो जमिन मिचिएको समस्या चाहिँ दशकौँ भइसक्यो। अनि पछिल्लोचोटि नक्साले यो विषय फेरि नेपालमा नयाँ ढङ्गले एउटा आन्दोलनको विषय बनेको। यो नक्साको कुरो नउठ्दाखेरि पनि र नै मैले यही समितिमा पनि मैले राखेको थिएँ कि यो सीमा चाहिँ नाकाहरू निश्चित तोकेर अरू चाहिँ व्यवस्थित सीमा बनाऊ। कहीँ संसारमा यस्तो बिना पासपोर्ट बिना भिसा आवतजात गर्ने र सीमा खुला हुने संसारमा कहीँ पनि छैन। यो पनि राम्रो बिहेभ भएको हामी संसारमा एउटा नमुना हुन्थ्यौँ होला। तर सीमा अतिक्रमण चाहिँ वर्षैपछि दिनैपछि रातैपछि गरेर हुने गरेको छ। मैले फेरि पनि दोहोऱ्याएँ, म 2052 सालमा कञ्चनपुर गएको थिएँ, इन्डियातिरबाट गएर अनि कञ्चनपुर छिरेको। लैजाने साथीहरूले भन्नुहुन्थ्यो 2015 सालमा राजा महेन्द्रले यहाँ भ्रमण गर्दाखेरि हाम्रो सीमा यहाँ थियो भन्नुहुन्थ्यो, 3-4 किलोमिटर दक्षिणतिरै देखाउनुहुन्थ्यो। अनि मैले देखेको सीमा जति बेला नेपाल भनेर म भित्र छिरेको थिएँ, म त अहिले गएको पनि छैन, तर फेरि अहिले त्योभन्दा कैयौँ किलोमिटर ओर आयो र त्यसैको प्रतिरोध गर्दा कञ्चनपुर पुनर्वासका एकजना होनार नेपाली को चाहिँ त्यहाँ शहादतै भयो 2 वर्ष पहिला जस्तो लाग्छ होइन, त्यहाँ दुई कति भयो, गोविन्द गौतमको त्यहाँ शहादत भयो।
गोविन्द गौतम।
यो ढङ्गको चाहिँ सबैतिर देखिन्छ, सबैतिरका जनता चाहिँ पहरेदार बने जस्तो हो। अनि हाम्रो चाहिँ कस्तो भन्दाखेरि राज्य चाहिँ सिंहदरबार अनि सिंहदरबारका वरिपरि चाहिँ ठुल्ठुला सिंहदरबार बनाउने काममा चाहिँ क्रियाशील भएको छ। सीमा सुरक्षा गर्नुपर्ने, एक नम्बरको व्यवस्था हुनुपर्ने, राज्यको सोच हुनुपर्ने, त्यसमा पनि अझ हाम्रो सेक्युरिटी फोर्स जो तुलनात्मक हिसाबले चाहिँ संसारमा अहिले त्यहाँको जनसङ्ख्या र सुरक्षाको अनुपात हेर्ने सबभन्दा धेरै धेरै ठुलो अनुपातमा चाहिँ हामीले सेक्युरिटी फोर्स पालेछौँ। र राजधानीमा सिंहदरबार जत्रा भवन बनाउने अनि अरू विकास निर्माणका काम, व्यापारिक काम, कारोबारका काम, कमिसनका काममा लाग्ने जे विडम्बना भोगेका छौँ, यो देशले भोग्ने सायद यही होला। यो कमजोरी हाम्रा सीमा अतिक्रमण गर्ने राष्ट्र र त्यहाँका सुरक्षाकर्मीले बुझेका होलान् भन्ने मलाई लाग्छ। अहिले यसो कल्पना गर्यो, नेपाल राजनीतिक परिवर्तन भयो, हामी हाम्रै जीवनमा हामी नै लाग्यौँ, हामी समेत लागेको आन्दोलनले परिवर्तन भयो, देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयो, समावेशी भयो। बताउँदाखेरि हामीसित थुप्रै एजेन्डा छन्, तर अब त्यसलाई संस्थागत कार्यान्वयन र एकातिर अब यो आर्थिक सामाजिक विकास, राष्ट्रियताको संरक्षण, सुदृढता हुने कुरा हेऱ्यो भने यो सिंहदरबारको एउटा गेटबाट जानुभयो भने अहिले सिंहदरबारभन्दा अग्लो गेट छ। तपाईँ पश्चिम गेटतिर जानुभयो भने, तपाईँ दक्षिण गेटतिर जानुहोस्, अधिकार तल गयो पालिका प्रदेशतिर ठुल्ठुला मतलब गगनचुम्बी भवन भर्खरै बनेछन्। तपाईँले हेर्नु भयो भने कहीँ जिल्ला विकास समन्वय समितिका नाममा, कहीँ जिल्ला अदालतका नाममा, कहीँ सरकारी वकिलका नाममा, कहीँ के का नाममा। अनि अलि बाहिर निस्केर टुँडिखेलको छेउछाउ हेर्नु हो भनेदेखि सिंहदरबार जत्रा भवन छन्। टुँडिखेलबाट यसो बाहिर जानुहोस्, अस्पतालको साइनबोर्ड छ, तर सयौँ चाहिँ व्यापारिक उसलाई दिने गरेर चाहिँ मतलब त्यस्तो कमर्सियल बिल्डिङहरू जहाँ बनिरहेछन्। अनि यो देशको हविगत के हुन्छ, यस सबैको ध्यान अहिले हामीले एकातिर प्राप्त गरेको जनताको अधिकार, जनताको गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र, सङ्घीयताको कार्यान्वयन गर्ने कुरा र खुला सीमा छ, त्यसको बार बार अतिक्रमण भएको छ, सबैलाई थाहा छ, त्यसको संरक्षण गर्ने कुरा र अब सीमा व्यवस्थापन गर्ने कुरा, आवजावतका नाकालाई बनाऊ, हाम्रो अब बडो खुला सम्बन्ध छ, तर यो सीमा अतिक्रमण रोक्नका निम्ति त अब त हामीले त सबभन्दा एक नम्बरको एजेन्डामा राखेर सोच्नुपर्छ। अहिले भलै नकारात्मक प्रक्रिया मतलब परिघटनाबाट होस्, नक्सा प्रकरणबाट नेपालीमा दोस्रोचोटि राष्ट्रियताको उघेर छ। नाकाबन्दीले उठ्यो एकचोटि, अझ नाकाबन्दी उठ्दाखेरि त कसैले नाकाबन्दी मान्ने र नमान्नेको पनि अलिकति मतलब थियो, मत विभाजन थियो। तर अहिले सीमा अतिक्रमणको विषय चाहिँ सम्पूर्ण राष्ट्र एक भएको छ, के मधेस, के पहाड, के हिमाल, के पूर्व, के पश्चिम, यो यही बेला हो। यो राष्ट्रको मतलब एउटा सिङ्गो राष्ट्र एक भएको एजेन्डा राष्ट्रियताको भौगोलिक अखण्डताको रक्षा हो। त्यसैले यो भौगोलिक अखण्डताको रक्षा चाहिँ अब राज्यको महत्त्वपूर्ण मतलब एजेन्डा बन्नुपर्छ र हामी कहाँ भएको सुरक्षा शक्तिले पुग्छ जस्तो लाग्छ मलाई चाहिँ। यदि पुग्दिन भने बरु थप मतलब अझ कति थप्न पर्ने हो, तर सीमा सुरक्षा त गरौँ। राष्ट्र बचेन हामी राजनीतिक कर्मी, जनप्रतिनिधि, कर्मचारी अथवा सुरक्षाकर्मी हुने होला, राष्ट्रै नरहे त हामी के हुने होला? यो कुरालाई चाहिँ गम्भीरतापूर्वक राज्यले, सरकारले ल्याओस् भन्नुबाहेक अब अहिले अर्को कुनै विषय छैन। मैले सभापतिज्यूलाई सोधेँ, तपाईँले बैठक डाक्दै हुनुहुन्छ, के मन्त्रीज्यू आउनुहुन्छ? चिठी काटेर न मात्रै मन्त्रीज्यू आउनुहुन्न, तपाईँले आफैले कन्सल्ट गरेर आउने निश्चित भएको हो, बैठक हो भने आउला, नै भने फेरि यो बैठक डाक्ने मन्त्रीज्यू नआउने भने के अर्थ हुन्छ र भनेर मैले उहाँलाई सुझाव दिँदा आउने कुराको ग्यारेन्टी छ भन्नुहुन्थ्यो। तर अहिले एउटा मतलब गृहमन्त्रीज्यू बाहेक अरू मैले देखिनँ। उहाँहरूले हुन्छ भनेर नआएको कि आउँछ नभन्दै बैठक डाकेको मलाई थाहा छैन, म ढिलो पनि आएँ। जे होस्, मेरो निष्कर्ष भनेको चाहिँ राष्ट्रियताको प्रश्न चाहिँ गम्भीर छ। केही परिघटनाहरूले त्यस्तो कुरा सङ्केत गर्छ। म अहिले छिमेकीको यताउता कुरा पनि गर्न चाहन्न, तर विभिन्न ढङ्गका परिघटनाहरू गर्दै आउँदाखेरि चाहिँ नेपाल चाहिँ को सीमा अतिक्रमण मात्रै होइन कि नेपाल राष्ट्रकै अस्तित्वको यो रक्षा हुने हो कि होइन भनेर आशंका गर्न सक्ने स्थिति चाहिँ बनेछ यो पछिल्ला परिघटनाहरू यसो हेर्दाखेरि। त्यसैले नक्सा एउटा इस्यु बनेको छ, त्यो त पेपरको हो, तर यहाँ त हाम्रो जमिनै मतलब वर्षौँबाट उपभोग गरेको छ। नक्कली नदी बनाइएको छ, नक्कली सीमा सारिएको छ, नक्कली सीमा स्तम्भहरू बनाइएको छ, अनि नेपालीले भोगचलन गरिरहेको छ, लाल पूर्जा नेपालमा छ, जमिन बाहिर छ, अनि जनता चाहिँ सीमा रक्षक बनेर लड्नुपर्ने, मर्नुपर्ने, सीमा रक्षाको नेतृत्व गर्नुपर्ने, त्यहाँ खट्नुपर्ने चाहिँ निकाय चाहिँ अलि जिम्मेवार बनेन कि भन्ने आशंका चाहिँ जनतामा उठ्दैछ। यो प्रति गम्भीरतापूर्वक ध्यान दिउँ भन्ने कुरा राख्दै मैले मेरा भनाइ अन्त गर्छु। धन्यवाद।
भारतको त्यहाँ एसएसबीहरूको 18वटा युनिटहरू छ त्यतापट्टि उनीहरूको सीमामा चाहिँ। यता हाम्रो नेपालतिरबाट हाम्रो सशस्त्र प्रहरी बल नेपालको युनिट एउटा हामीले त्यहाँ गरेका छौँ र 11वटा हाम्रो नेपाल प्रहरीको युनिट त्यहाँ छ। र यसबाहेक चाहिँ भारतले त्यहाँ सेनाहरू पनि उनीहरूले राखेका छन्। त्यहाँ यो कालापानी इलाकामा भारतीय सुरक्षाकर्मीहरूको उपस्थिति त्यहाँ 12 महिना हुन्छ त्यहाँ। र यिनीहरूको यो कालापानी छ्यालेकमा भारतीय सेनाको एउटा कम्पनी 150 जनाको त्यहाँ छ। त्यस्तै यो गुन्जीमा एउटा कम्पनी, अर्को कम्पनी छ 150, कम्पनीमा 150 सङ्ख्या हुन्छ। यो 300 जना चाहिँ यो 12 मासे त्यहाँ उनीहरूको उपस्थिति हुन्छ, भारतीय सेनाको त्यहाँ छ। त्यस्तै उनीहरूको अर्को फोर्स पनि छ त्यहाँ, यो कालापानी यो नाभीमा यो आइटिबिटी बिपीको एउटा कम्पनी, त्यो एउटा बोर्डर पुलिस भन्छ यसलाई चाहिँ, यिनीहरूले चाहिँ 130 जनाको छ। यो कुटीमा यही उनीहरूको बोर्डर पुलिसको एउटा अर्को कम्पनी पनि छ 140 जनाको। र त्यस्तै यो छ्यालेक भन्ने ठाउँमा पनि एउटा कम्पनी 140 जनाको, 540 जना चाहिँ यो आइटिबिपीको चाहिँ भारतीय सेनाको यो फोर्सको चाहिँ त्यहाँ छ। त्यस्तै चाहिँ यिनीहरूको यो एसएसबीको फेरि यिनीहरूको अर्को उनीहरूको फोर्सको अर्को यो एसएसबी भन्छ, यो सीमा सुरक्षा बल, उनीहरूको यो कालापानीमा 40 जना छन् तिनीहरूको,
अर्को भनेको इन्डो टिबेट हो।
इन्डो टिबेट बोर्डर पुलिस भन्ने। त्यस्तै यो गुन्जीमा भारतीय एसएसबीको अर्को टोली छ त्यहाँ 83 जनाको। र यो छ्यालेक भन्ने ठाउँमा 40 जना र बुँदी भन्ने ठाउँमा 40 जना, 203 जना चाहिँ एसएसबीको छ। यसरी सेनाको 300, यो आइटिबिपीको चाहिँ 540 र 203 चाहिँ एसएसबी, यो यिनीहरूको फोर्स चाहिँ त्यो सीमामा त्यसरी उनीहरूले तैनात डिप्लोय गरेका छन् त्यहाँ। यसरी छ उनीहरूको। र अरू पनि यिनीहरूको यो कालापानी क्षेत्र बाहेक यो दार्चुला जिल्लाको सीमामा रहेकोमा एसएसबीको अरू फोर्सहरू पनि यिनीहरूको छ। त्यहाँ झन्डै 14वटा ठाउँमा यिनीहरूको छ, 40को दरले उनीहरूले उ गरेका छन्।
हाम्रो कति
यो चाहिँ मैले अघि भनेको यो कालापानी यो इलाकाभित्रको कुरा गरेको थिएँ, तर यो सिङ्गो मैले अघि जो 198 किलोमिटरको सीमा छ त्यो दार्चुलासित लागेकोमा चाहिँ, त्यसको अरू क्षेत्रहरूमा फेरि उनीहरूले सीमाहरूमा एसएसबी नै मुख्यतः एसएसबीलाई उनीहरूले तैनात गरेका छन्। अरू चाहिँ झन्डै 14वटा पोस्टहरू उनीहरूको छ त्यहाँ, यो 40को दरले उनीहरूले गरेका छन्।
हाम्रो चाहिँ कति छ? हाम्रो चाहिँ
हाम्रो चाहिँ नेपाल प्रहरीको युनिटको चाहिँ 11वटा युनिटहरू छ त्यहाँ, र अब हाम्रो सशस्त्र प्रहरी बलको चाहिँ एउटा युनिट हाम्रो छ त्यहाँ। र अब अहिले हामीले त्यसलाई विस्तार गर्दैछौँ र झन्डै 7 ठाउँमा हामीले त्यसलाई विस्तार गर्दैछौँ। र अहिले जुन योजना बनाएकोमा अब यो छिटै नै यो 7वटा बिओपी चाहिँ हामी विस्तार गर्दैछौँ त्यहाँ।
सचिवलाई।